नमस्कार साथीहरू, म तपाईहरुको साथी जीवन लिम्बू। अहिले हाम्रो नेपालमा चल्दै आएको समाचारहरूमध्येमा अहिले हेडलाइनमा हाम्रो कान्तिपुरका सञ्चालक कैलाश सिरोहाको कुरा आउँदैछ। यसमा हामीलाई नेपाल सरकार जब गणतन्त्र आयो, हामीले बोल्ने मौका र अधिकार पाएका छौँ। बोल्ने मौका र अधिकार भन्दाखेरि हामीले जे पाए त्यही बोल्नु भएन, जे पाए त्यही गर्नु भएन, एउटा कानुनमा बसेर गर्नुपर्ने हुन्छ। तपाईहरुले यो हेर्दै गर्नुभएको भिडियो अहिले एउटा अघि मैले भनेको कान्तिपुर सञ्चालक एउटा सानो पोस्टको मान्छे भए पनि उहाँले तहलका मचाउनु भएको छ। उहाँले अहिले मिडियाहरूले, प्रायः जसो मिडियाले हाम्रो कान्तिपुरको सञ्चालकलाई सपोर्ट गर्नुभएको छ। अब म चाहिँ के भन्छु भन्दाखेरि आफ्नो तर्क र आफ्नो विचार हुन्छ। मेरो विचार चाहिँ के छ भने हामीले संविधानलाई मान्नुपर्ने हुन्छ र कानुनलाई मान्नुपर्ने हुन्छ। कानुनको नजरमा कोही पनि ठुलो र कोही पनि सानो हुँदैन, बराबरै हुन्छ। त्यही पनि कतिको मिडियाले कतिलाई कसलाई किन्नु भन्ने चाहिँ कुरा हो। तपाईँलाई मैले यो फोटो देखाइरहेको छु, उहाँलाई पक्ड्यो भनेर मिडियाहरूले पोख्नु भएको छ। उहाँलाई गणतन्त्र अथवा प्रजातन्त्र मासियो अथवा प्रजातन्त्रमा गणतन्त्रमा यसो गर्नु पाइँदैन, यसरी डाइरेक्ट पक्रिनु पाइँदैन भनेर भन्नुभएको छ। मेरो चाहिँ यसमा के छ भन्दाखेरि अदालतले भनेको कुरा हामीले मान्नै पर्ने हुन्छ र जो कोहीको पोस्ट होस्, जुनसुकै जति ठुलो ठुलो मान्छे होस्, ल्याएर सोधपुछ गर्नु यदि अदालतले भनेको छ भने सोधपुछ गर्नु पाइन्छ मेरो विचारमा। तपाईँहरू के भन्नुहुन्छ? अनि गणतन्त्र भनेको हाम्रो एक्लै यो कान्तिपुरको सञ्चालक उहाँको सिँगै होइन। गणतन्त्र हाम्रो जम्मैको हो र उहाँले एक्लैले गणतन्त्र ल्याएको पनि होइन र उहाँको नै गणतन्त्र होइन। तर हाम्रो पत्रकार साथीहरू अनि केही हाम्रा राज्यमा राज्यका भत्ता र खाई बस्नुभएका माननीयहरू उहाँहरू निकै भन्नुहुन्छ कि गणतन्त्र खोसियो, गणतन्त्रमा यसो गर्नु पाइँदैन भनेर। हाम्रो नेपालमा अरू पनि थुप्रै छन् मिडिया अथवा ठुलै वर्गमा अथवा ठुलै पोस्टमा हुनुहुन्छ, उहाँहरूलाई पक्रिँदा चाहिँ अब गणतन्त्र नमासिने, तर हाम्रो कान्तिपुरका सञ्चालकलाई पक्रिँदा चाहिँ गणतन्त्र खोसियो, यसरी पाइँदैन भन्ने कुरा हाम्रो पत्रकार मित्रहरूले गर्नुहुन्छ। र उहाँमा थुप्रै यस्तो केसहरू भएको पनि तपाईँले सुन्नुभएकै होला। कैलाश रियालाई समात्दाखेरि हाम्रो झन्डै झन्डै काङ्ग्रेसका साथीहरू मन्त्रीमण्डल बस्नुभएको थियो। अब यस्तो लाग्न थाल्यो कि मेन नेपालको अथवा कुनै देशको केही गरिहाल्ने हाम्रो कान्तिपुर सञ्चालक जस्तै हुनुभएको छ। उहाँलाई नागरिकता किर्ते गर भनेर भनिएको छ। अब हुनु पनि हो, कसैले लाखा कसैलाई पाखा गर्नु पाइँदैन। यदि नियममा बाँधेर नागरिकता किर्ते गर्नुभएको छ भने उहाँलाई हामीले हाम्रो सरकारले सोधपुछ गर्नु सरकारको अधिकार हो। यसमा कसै मिडियाहरूले हस्तक्षेप गर्नु मिल्दैन, प्रेस काउन्टरहरूले यो गर्नु मिल्दैन। नागरिकता काण्ड छानबिन रोक्न माग भन्नुहुन्छ। अब यो कसरी भन्नु, साधारण मान्छेहरूलाई त तपाईँले यस्तो थियो भने चाहिँ अब हाम्रो प्रेसहरूले पनि एकैछिनमा पक्रिनुहुन्छ र हाम्रो सरकारमा उच्च ओहदामा हुनुभएका माननीयहरू अथवा जोसुकैले छिटो गर्नु पक्रिनु भन्नुहुन्छ, तर उहाँलाई चाहिँ पक्रिनु गाह्रो मान्नुहुन्छ। अनि भन्दै गर्दा के छ भने अहिले कैलाश रिवालले निकालेको विज्ञप्ति भन्नुहुन्छ र अहिले हाम्रो गृहमन्त्रीको कुराहरू आउँछ, गृहमन्त्रीले गर्यो भन्नुहुन्छ। अब हुन त हो गृहमन्त्रीको पावर पनि होला, तर चाहिँ यसमा चाहिँ मेन भनेको चाहिँ मेरो विचारमा चाहिँ र हाम्रो विचारमा चाहिँ यो खास अदालतले गरेको हो। अब हुनु त हाम्रो गृहमन्त्रीसँग पनि, अहिलेको गृहमन्त्रीसँग पनि निकै पङ्गा त छ कान्तिपुरसँग। अब पङ्गामा उहाँको प्राइभेट पङ्गा त होइन होला, मलाई त्यस्तो लाग्छ। अहिले हाम्रो गृहमन्त्रीज्यूबाट यो कुरा भएको भन्ने कुरा धेरै चल्दैछ, तर यो चाहिँ मलाई हुनु हो जस्तो लाग्दैन। तर भए पनि एउटा गृहमन्त्री एउटा नेपालको बारेमा हेर्ने, नेपालको बारेमा गृहमा के कसो गर्ने भन्ने उहाँले भन्नु पाउनुहुन्छ। निर्णय छ, जनताको आशा भन्ने छ। अब यसमा तपाईँहरू के भन्नुहुन्छ? यदि रविले गरेको कि उहाँहरूको आफ्नै भित्र इस्यु र रिसिबी हो कि, तर हामीलाई त त्यस्तो लाग्दैन। यो एक दिन आउनै पर्ने कुरा हो, अहिले आयो। मलाई चाहिँ राम्रो लागेछ। तपाईँहरूलाई कस्तो लागेको छ गृहमन्त्री बारेमा र कान्तिपुरको सञ्चालक बारेमा? तपाईँहरूले पनि समाचार सुन्नुभएको होला, मैले पनि समाचार सुनेको छु। यो के छ भन्दाखेरि यदि गल्ती छ भने हाम्रो कान्तिपुरका सञ्चालकले सजाय पाउनुपर्ने हुन्छ, किनकि उहाँ जनतै हो। र यदि त्यो बारेमा गल्ती छैन भने उहाँलाई, कान्तिपुरका सञ्चालकलाई सरकारले सम्मानका साथ उहाँलाई रिहा गरोस्। तर यदि कान्तिपुरका सञ्चालकको गल्ती छ भने उहाँले कारबाही बोक्नुपर्ने हुन्छ। र गृहमन्त्री र प्रधानमन्त्रीहरूले यो कदम चलाउनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट सरकारमा बस्नुभएका र सरकार चलाउनुभएका माननीयहरूलाई, प्रधानमन्त्रीहरूलाई, गृहमन्त्रीहरूलाई सबैलाई बधाई छ मेरो व्यक्तिगत तर्फबाट भन्दै आजको लागि बिदाई चाहन्छु। नमस्कार। हेरिदिनु भयो, धन्यवाद। सब्सक्राइब पनि गरिदिनु होला।